बढौँ अघि गरौँ केही, नझुकाइ त्यो शिर, नदेखाउँ लाज न पीडा बोकी, सबै हामी डरमाथिको जित तिमी।
सुरुदेखि अहिलेसम्म जति पनि गर्दै आएको कुराहरूमा हामी बाबुआमा प्यारेन्ट्सको नाताले चाहिँ हामी एकदम सन्तुष्टि पनि छौँ।
सबजना पिस गर, पिस, यस्तो पिस दुईटा मात्र।
मेरो अनलाइन टिभी।
सम्म सबैजनालाई भिडियो क्लिक गरिदिनु भयो एकदमै धेरै खुसी लागिरहेछ। तपाईँहरू मेरो अनलाइन टिभीमा आज चाहिँ म फर्स्ट टाइम यसरी आश्रा कुँवरको सेलिब्रेसन गर्नु, आफ्नो बर्थडे थियो है आज तपाईँको, एकदमै खुसी लागिरहेको छ। हाम्रो यता बच्चाहरूले एकदमै रमाइलो इन्जोय पनि गर्नुभयो र तपाईँ हामी सबैले इन्जोय गऱ्यौँ। म पनि अलिअलि बिचमा आइरहेको थिएँ। तपाईँलाई म सोध्छु अलिकति यो सेलिब्रेसन गर्नुको कारण यहाँ आएर चाहिँ किन गर्नुभयो बर्थडे सेलिब्रेट भनेर सोध्छु म। Welcome तपाईँलाई।
Thank you so much दाइ, सब ठिक छ, तपाईँको?
सन्चै हुनुहुन्छ? तपाईँ धेरै ब्युटिफुल पनि हुनुहुन्छ।
Thank you very much दाइ।
तपाईँले यहाँ आएर चाहिँ तपाईँले भन्नुभयो 9 वर्षदेखि म यहाँनिर बर्थडे सँगै मनाउँछु नानीहरूसँगै होइन?
It's been 9 years भनेको लास्ट इयरसम्म चाहिँ मैले सिफलमा मनाउँथेँ, अनि अहिले चाहिँ मैले 3 इयर्स भयो चिल्ड्रेन्स होममा मनाएको, अनि यो चाहिँ मेरो 9th year हो, भनेको 9 वर्ष भयो।
हजुर। किन तपाईँले यसरी यहाँ बच्चाहरूसँग नै यहाँ आएर मनाउनु कारण घरमा पनि मनाउन सक्नुहुन्छ तपाईँले होइन?
हजुर,
घरमा पनि एकदमै खानु लाउनु यस्तो मासु भातहरू पकाएर होइन सबै गर्न सक्नुहुन्छ, तर तपाईँले यहाँ आएर गर्नुको कारण चाहिँ किन?
हुन त मलाई पहिलादेखि नै यस्तो आश्रमहरूमा आउन एकदमै मन पर्थ्यो होइन, अनि I always felt कि there are always less privilege पिपलहरू, अनि अलिअलि अनि सो उहाँहरूको लागि चाहिँ बर्थडे कहिले हो थाहा हुँदैन। सो त्यस्तोको लागि चाहिँ पहिला पनि हाम्रो मलाई इन्टरभ्यू लिनको लागि अरू च्यानल्सहरू आउनु भएको थियो यस्तै बेलामा थाहा पाएर, अनि त्यो बेलामा पनि मैले त्यही नै कुरा भनेको थिएँ र आज पनि म त्यही नै भन्न चाहन्छु कि this is something that gives me satisfaction होइन। लाइक म जन्मेको एउटा के भन्छ एउटा इक्जाम्पल हुन्छ र मलाई त्यही नै गर्नु मन छ। मलाई सोसाइटीलाई पनि अब हुन्छ नि कोही छ अथवा like they want to help somebody भने पनि why not come to ashram at least आफ्नो बर्थडे बेलामा सेलिब्रेट गर्न, because अब उहाँलाई आफ्नो बर्थडे थाहा हुँदैन। सो त्यो रिजनले गर्दा चाहिँ I always wanted to celebrate, अनि या त्यस भएर आज आएँ म।
वाउ, मलाई खासै इङ्ग्लिस बोल्न आउँदैन होइन, तर तपाईँले इङ्ग्लिसमा भन्नुभयो धेरै कुराहरू। तर तपाईँले गीत पनि गाउनुहुन्छ, हामीलाई थाहा छ, अडियन्सलाई थाहा छ तपाईँले गीत गाउनुहुन्छ भन्ने कुरा। आज अलिकति दुई लाइन आफ्नो प्यारो प्यारो अडियन्सको लागि प्लिज म्याडमजी।
हजुर, मैले रिसेन्टली एउटा गीत निकालेको थिएँ। I guess मेरो अनलाइन टेलिभिजनले पनि मलाई पहिला इन्टरभ्यूमा बोलाउनु भएको थियो मेरो ब्यान्डसँग होइन, आश्रा एन्ड the प्याराबल्स भनेर।
हजुर हजुर।
सो त्यो गीतको नाम चाहिँ मेरो लेट ब्रदरको नाममा छ, it's called Abash.
Wow,
So I like to sing त्यो दुईवटा मात्र लाइन। सो तपाईँहरूले त्यही गीत चाहिँ अब मेबी लाइक इन्टरनेटमा पनि हेरिदिन सक्नुहुन्छ, आश्रा एन्ड the प्याराबल्स आबास भन्यो भने it's there होइन। अहिले गाउनै पर्ने हो है थोरै।
please please madam please.
Okay sure. बढौँ अघि गरौँ केही, नझुकाइ त्यो शिर, नदेखाउँ लाज न पीडा बोकी, सबै हामी डरमाथिको जित तिमी। So it's something like that होइन, एउटा मोटिभेसनल सङ हो।
तालिया तालिया, दामी, मजा आयो।
Thank you very much है।
तपाईँको प्रिय प्रिय अडियन्सलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, लास्टमा चाहिँ म मेरो फलोवर्स अथवा अडियन्स वेल विशर्स भन्छु म चाहिँ होइन, फलोवर्स भन्दा पनि। सो उहाँलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो लाइफमा चाहिँ we don't know what's going to happen next time. अब भोलि के हुन्छ we don't know होइन। अब कहिले अर्थक्वेक भइरहेछ, कहिले कोरोना भाइरस भइरहेछ, अहिले त भर्खरै हामीले सेनिटाइज गरेर we doing this interview अनि बर्थडे होल थिङ। सो त्यो भएको हुनाले चाहिँ let's take every moment एकदम seriously in life, not to be very serious तर एटलिस्ट टेक सिरियसली अनि do great things in life, त्यही नै भन्न चाहन्छु म चाहिँ। Thank you so much for coming.
Thank you madam, thank you.
हस्, thank you दाइ।
Ashra म्यामको चाहिँ बाबा मम्मी सँगै हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत छ आन्टी अङ्कल।
हस्, धन्यवाद बाबु।
कति खुसी, धेरै खुसी लाग्छ होला यति राम्री छोरी होइन, कला भएको गला भएको राम्री पनि, हाइटमा पनि धेरै हुनुहुन्छ, अलिक अग्लो हुनुहुन्छ, हेर्छ खुसी हुनुहुन्छ।
धेरै एकदम हामी खुसी छौँ, धेरै खुसी छौँ, सोचेको भन्दा पनि खुसी छौँ हामी।
खुसी छु।
खुसी त लागि नै हाल्छ होइन, आफ्नो सन्तानले यति धेरै उन्नति प्रगति गर्दा त जो कोही पनि होइन, कति चाहिँ
लागिहाल्छ। हजुर हजुर।
Thank you for saying that.
अब कला बिना पनि मान्छेहरू जिरहेको छ, तर पनि उहाँको त देखिरहेको छौँ हामीले होइन, सबै अडियन्सले देखिराख्नु भएको छ, उहाँको फ्यान फलोवर्स पनि धेरै छ होइन, धेरै धेरै खुसी लागिरहेको छ। सो तपाईँहरू आफ्नो छोरीलाई कसरी आज के भन्नु चाहनुहुन्छ यहाँ?
Birthday.
आफ्नो छोरीलाई आज के अगाडि बढ्नको लागि होइन हौसला उत्साह कसरी दिनुहुन्छ?
हजुर, अब आफ्नो छोरीलाई आज सर्वप्रथम त उसलाई उसको आज जन्मोत्सवको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु होइन। अनि उसले आजदेखि सुरुदेखि अहिलेसम्म जति पनि गर्दै आएको कुराहरूमा हामी बाउआमा प्यारेन्ट्सको नाताले चाहिँ हामी एकदम सन्तुष्टि पनि छौँ।
बिहान नै
जहाँसम्म लाग्छ उसले अझै पनि योभन्दा पनि राम्रो गर्दै जान्छ होला आफ्नो करियरमा, उसको पढाइमा भनौँ, उसको अब गायन क्षेत्रमा पनि उसको आफ्नो लगाव छ, त्यसमा पनि प्रगति गर्दै जाओस् भन्नको लागि म शुभकामना व्यक्त गर्दछु मेरो छोरीलाई आजको दिनमा स्पेसली।
Thank you. मम के भन्नुहुन्छ?
म पनि उसको दीर्घायु होस् र उसको जुन काम गरेको काममा सफलता हुँदै जाओस्, त्यही हुन्छ शुभकामना।
बिहान नै टिका लगाएर भइसक्यो, तर thank you for saying.
भइसक्यो, पूजा आजा भएर सबै गरिसक्यो, हामीले आशीर्वाद दिइसक्यो।
ए तर यहाँ चाहिँ हाम्रो देखेको छैन, तपाईँको मात्रै देखिरहेको छ टिका।
हजुर हजुर, उसको
टिका, ए मेरो पनि टिका छ यहाँ।
तिम्रो माथि
ए थोरै रहेछ, मैले नदेखेको रहेछ।
उसको मेटो होला सायद।
Thank you so much, तपाईँहरूको समय दिनुभयो, खुसी लाग्यो
Thank you so much.
धन्यवाद, Thank
धेरै धेरै।
धन्यवाद भाइ पनि
Thank you,
you very much.
समय आएर
तपाईँहरूलाई पनि धेरै आफ्नो समय दिएर आउनुभयो, धन्यवाद।
धन्यवाद।
thank you, thank you.
Thank you हजुर, thank you.
छिटो आएको।
मेरे रसके कमर।
खै भने।